परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको होस्। तपाईँका जनहरू, तपाईँका छोराछोरीहरू जति आउन सक्नु भएन झरेको कारणले जति आउनु भएको छ, तपाईँको नाउँमा भेट भएका छन्, उनलाई सहायता दिनुभएको होस्, आशिष दिनुभएको होस्। आज तपाईँको महिमा गर्न, तपाईँको वचन सुन्न, तपाईँको वचन सुन्नको निम्ति हामी ठाउँमा भेला भएका छौँ। हामीलाई सहायता गर्नुभएको होस्, हामीलाई डोर्याउनु भएको होस्। हाम्रो सबै मनका चिन्ता फिक्रीहरू तपाईँ हेर्नुहोस् र हामीलाई आनन्द दिनुभएको होस्। धन्यवाद येशू दिन्छौँ। धन्यवाद प्रभु, धन्यवाद। साँचोको वचन आजको प्रबल होस्, सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। यो सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म अगुवाई गर्नुभएको छ। धन्यवाद येशू। सम्पूर्ण कुरा यस्तो। आमेन। हुन्छ, स्थानमा खडा बस्नुहोस्। अनुग्रहको ख्रीष्टको मण्डली जहाँबाट उठाएर ल्याउनुहुन्छ। आमेन।
अनुग्रहको ख्रीष्टको मण्डली। अनुग्रहको ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनुहुन्छ देशभरि, जहाँबाट उठाएर पुर्याउनुहुन्छ देशभरि। अनुग्रहको ख्रीष्टको मण्डली। खडेरी छ चारैतिर हात उठाउने, खडेरी छ चारैतिर हात उठाउने, उकालीका नपाई बिसाउने, उकालीका नपाई बिसाउने, अनुग्रहको चौतारी हो मण्डली, अनुग्रहको चौतारी हो मण्डली, चढाएर बिसाउँछ आफ्नो भारी, चढाएर बिसाउँछ आफ्नो भारी। अनुग्रहको ख्रीष्टको मण्डली, अनुग्रहको ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनुहुन्छ देशभरि, जहाँबाट उठाएर पुर्याउनुहुन्छ देशभरि। अनुग्रहको ख्रीष्टको मण्डली। अँध्यारो छ है चारैतिर, अन्धो नै डुल्याउने, अँध्यारो छ है चारैतिर, अन्धो नै डुल्याउने, जीवनको यात्रा जोखिम नपाई कसरी कटाउने, जीवनको यात्रा जोखिम नपाई कसरी कटाउने, सदाको अनुग्रहको इनाम ख्रीष्टको मण्डली, अनुग्रहको इनाम ख्रीष्टको मण्डली,
जहाँबाट उठाएर
पुर्याउनु देशभरि,
जहाँबाट
उठाएर पुर्याउनु देशभरि, अनुग्रहको इनाम ख्रीष्टको मण्डली।
छम छम नाचौँ रमाई रमाई गाउन, छम छम नाचौँ
रमाई रमाई गाउन, प्रभुको वचन यो दिलमा राखौँ,
प्रभुको वचन
यो दिलमा राखौँ।
छम छम नाचौँ
रमाई रमाई गाउन,
छम छम नाचौँ
रमाई रमाई गाउन, प्रभुको वचन यो दिलमा राखौँ, प्रभुको वचन यो दिलमा राखौँ।
खुसियाली
खुसियाली मनाउन नयाँ गीत गाउन, खुसियाली मनाउन नयाँ गीत गाउन, उद्धारकर्तालाई महिमा चढाउन, उद्धारकर्तालाई महिमा चढाउन। यो दिलैमा अझै यो दिलैमा, यो दिलैमा अझै यो दिलैमा, कस्तो कस्तो माया बस्यो यो दिलैमा, कस्तो कस्तो माया बस्यो यो दिलैमा, कलवरीको माया बस्यो,
ख्रीष्टको
माया बस्यो,
कलवरीको
माया बस्यो,
ख्रीष्टको
माया बस्यो।
आमेन। साँच्चै उहाँले कलवरी क्रुसमा हामीलाई प्रेम गर्नुभएको त्यो चिन्ह देख्न सक्छौँ होइन? जुन प्रेम कसैले गर्न सके, कसैले गर्न पनि सकेका थिएन। त्यो ख्रीष्ट हुनुहुन्थ्यो जसले हाम्रो लागि क्रुसमा रगत बगाउनु, होइन? जसले क्रुसमा हाम्रो लागि बलिदान। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयास तिम्रो गीत गाउँछु। प्रभु तिम्रो
निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयास तिम्रो गीत गाउँछु। तिमी छौ मेरो प्रेम, तिमी छौ मेरो साथ, तिमीले प्रभु तिमीलाई चाहन्छु। तिमी छौ मेरो प्रेम, तिमी छौ मेरो साथ, तिमीले प्रभु तिमीलाई चाहन्छु।
तिमी
शब्द शब्दमा सारा उजालाहरूमा आवाज भएका सङ्गीतहरूमा, तिमीले शब्द शब्दमा सारा उजालाहरूमा आवाज भएका सङ्गीतहरूमा, जीवन भएर तिमी म भित्र आउँछौ, जिउने कारण भन्न सिकाएका छौ। जीवन भएर तिमी म भित्र आउँछौ, तिमी कारण गर्न सिकाएका छौ। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो निम्ति प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो निम्ति प्रभु तिमीलाई उचाल्छु। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले थक्दैन, त्यो मानिस कहिले थक्दैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले थक्दैन, त्यो मानिस कहिले थक्दैन।
साँच्चै त्यो मानिस कहिले पनि ढल्दैन, पछि हट्दैन, जो खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले सदाबहार उसले पानी पाउँदछ। साँच्चै प्रभु धन्यवाद। हामीले तपाईँको वचनको तृष्णा गर्छौँ, तपाईँले दिनुभएको त्यो पानीले हामी पिउँदछौँ, हाम्रो तृष्णा मेट्दछ। साँच्चै प्रभु धन्यवाद। धन्यवाद येशू, तिम्रो समय धन्यवाद छ। सम्पूर्ण महिमा येशूको हातमा राख्छौँ। ख्रीष्ट प्रभु, आमेन।
सबैलाई जय मसीह। स्वागत छ तपाईहरुलाई आजको संगतिमा। स्वागत छ, यता हेर्नुहोस्। ओके, हाम्रो छिमेकीलाई हामी स्वागत गरौँ। तपाईलाई स्वागत छ आज। ओके, कोही पहिलो पटक हुनुहुन्छ? कोही यदि कोही यो ठाउँमा आज पहिलो पटक हुनुहुन्छ भने तपाईँ उठ्न सक्नुहुन्छ। ए हुन्छ, यहाँ छेउ एकजना हुनुहुन्छ, उहाँलाई एकदम स्वागत छ। तपाईँलाई एउटा पुस्तिका दिइन्छ, त्यसमा हजुरले आफ्नो नाम लेखेर हामीलाई पछि फिर्ता दिन सक्नुहुन्छ, हामी हजुरलाई सम्पर्क गर्नेछौँ। ओके, हाम्रो बिचमा मिसनरी हुनुहुन्छ, एक दुईजना मिसनरीहरू। पास्टर मार्शल हुनुहुन्छ सुर्खेतबाट, उहाँले सुर्खेतमा सेवकाई गर्दै हुनुहुन्छ। हाम्रो पास्टर शङ्कर हुनुहुन्छ, उहाँले नुवाकोटमा सेवकाई गर्दै हुनुहुन्छ। अनि सँगै फेरि सौरभलाई पनि मैले देखिरहेको छु। ओके, उहाँहरू सबैलाई स्वागत छ, अरू कसैलाई मैले बिर्सेको छैन। ओके, हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गरौँ। ओके, हामी खुसी छौँ, आनन्दित छौँ। हजुरहरूले त्यो गेटबाट प्रवेश गर्न बित्तिकै एकजना ह्यान्डसम मान्छेले होइन यो दिनुभयो होला, उहाँ ह्यान्डसम हुनुहुन्छ होला, मलाई थाहा छैन, अहिले फर्किँदाखेरि हेरेर जानु होला के। तर जस यो हामीले पाएका छौँ। अनि यसमा हाम्रो ग्रेटर ग्रेस स्थानीय मण्डलीको विषयमा आवश्यक सम्पूर्ण जानकारीहरू छ।
दुईवटा सङ्गति हुन्छ हाम्रो हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म अद्भुत भएको थियो र अर्को अद्भुत सङ्गतिमा हामी छौँ। यो चाहिँ 11 बजेदेखि 12 बजेसम्म हुन्छ। यहाँ चाहिँ पास्टर अगुवाहरूको नम्बर छ, आवश्यकता अनुसार हामी यसमा चाहिँ जानकारी लिन दिन सक्छौँ। त्यसपछि पाना पल्टाउनु भयो भने यो हप्ताभरि हामी के के कुरामा सहभागी हुन्छौँ भनेर यहाँ चाहिँ जानकारीहरू दिएको छ। अनि तपाईँ हामी पनि यसमा सहभागी हुन सक्छौँ। जस्तो कि सधैँ आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। यो आइरहेको छ, हजुरहरूले हेर्न नबिर्सिनु होला, अरूलाई पनि याद दिलाउन सक्नुहुन्छ। मङ्गलबार 9:20 देखि 9:40 बजेसम्म नेपाली र नेवारी समाचारपछि रेडियो नेपालबाट यो हाम्रो कार्यक्रम प्रेमको सन्देश प्रसारण भइरहेको छ। यसलाई पनि हामी सुन्न र हाम्रो तालिकामा राख्न सक्छौँ। अनि बुधबार यसरी नै हामी भेला हुन्छौँ 11 बजेदेखि 12 बजेसम्म, जसलाई हामी मध्य हप्ताको सङ्गति भन्छौँ। त्यो पनि सङ्गति हो, अद्भुत। यसरी नै हामी भेला हुन्छौँ, भेटी उठाउँछौँ, वचनको सेवकाईहरू हुन्छ अनि धेरै विश्वासीहरू आउनुहुन्छ। यदि हजुरहरूले मध्य हप्ताको सङ्गतिमा आउन अहिलेसम्म आउनुभएको छैन भने एकचोटि ट्राई गर्न सक्नुहुन्छ, अद्भुत हुन्छ। ओके, अनि त्यसपछि बिहिबार पास्टर स्यालरसँग जुमबाट क्लास भइरहेको छ। यसमा नेपालीमा पनि अनुवाद हुन्छ, हजुरहरूले यसमा जोडिन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यसै ठाउँमा हामी भेला हुन्छौँ र प्रार्थना गर्छौँ। अनि तपाईँले प्रार्थनाको विषय माथि लेखाउन सक्नुहुन्छ। एकजना जवान व्यक्ति, ह्यान्डसम व्यक्ति बसिराख्नु भएको हुन्छ कलम र कापी लिएर, अनि तपाईँले आफ्नो प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। अनि त्यसलाई हामी यसै समयमा प्रार्थना गर्छौँ। अनि हजुरहरू पनि यो प्रार्थना सङ्गतिमा सहभागी हुन सक्नुहुन्छ भने प्रार्थना सङ्गति लगत्तै हामी हातमा ट्र्याक्स लिएर यहाँ वरिपरि सुसमाचार सुनाउन जान्छौँ। हिजो पनि गएका थियौँ, अद्भुत भइरहेको छ। हजुरहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। बाइबल कलेजको कक्षाहरू निरन्तर भइरहेको छ, हजुरहरू पनि यो कक्षाहरूमा सहभागी हुन सक्नुहुन्छ। कोही कहिलेकाहीँ आउँछु भन्दा पनि मिल्छ, मलाई फुर्सद छ, म आउँछु, आज क्लास रहेछ, एउटा क्लास लिन्छु होइन, जसरी आफूलाई हुन्छ हामी यो परमेश्वरको वचनको सेवकाईमा निरन्तर सहभागी हुन सक्छौँ। अनि अर्को विशेष सूचना, यो चाहिँ विशेष छ, कारण किन अब 2 हप्तापछि हामी यो सूचनालाई अगाडि हेर्न पाउने छैनौँ, किनकि पास्टर सिबेली आउँदै हुनुहुन्छ। हामीलाई थाहा छ, उहाँलाई चिन्छौँ हामी राम्रोसँग, वर्षै पछि आउनुहुन्छ। उहाँ ग्रेटर ग्रेस वर्ल्ड आउटरिचको मिसन डाइरेक्टर हुनुहुन्छ र अद्भुत उहाँ लामो समयसम्म अफ्रिकामा मिसनरी भएर जानुभएको थियो। त्यहाँ चाहिँ उहाँले बाइबल प्रचार गर्नुभयो, बाइबल सिकाउनु भयो, सुसमाचार प्रचार गर्नुभयो, जसको कारणले गर्दाखेरि आज अफ्रिकामा महादेशमा ग्रेटर ग्रेसको 300वटा मण्डलीहरू छ। अनि त्यो 300वटा मण्डली स्थापना गर्नको निम्ति यो अद्भुत व्यक्तिलाई परमेश्वरले चलाउनु भयो। उहाँ आउँदै हुनुहुन्छ अनि हामी उहाँलाई चिन्छौँ अनि मितिहरू हामी याद गर्न सक्छौँ। यहाँ छेउ पछाडि अन्तिममा पुरै तालिका दिएको छ, कन्फरेन्सको तालिका। अहिलेदेखि नै हामी हाम्रो समयहरू छुट्याइराख्न सक्छौँ। ओके, यो कन्फरेन्स चाहिँ कुनै पनि हालतमा म छुटाउँदिनँ भनेर हामी एउटा अठोट गर्न सक्छौँ। हाम्रो पुरै मिसनरीहरू पूर्वदेखि पश्चिमसम्मका विश्वासी मिसनरी पास्टरको श्रीमान श्रीमतीहरू उहाँले जे गरिराख्नु भएको छ, अद्भुत गरिराख्नु भएको छ र उहाँहरू आउनुहुन्छ। अनि तपाईँ हाम्रो उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण। अनि हामीले अहिले नै तालिका राख्न सक्छौँ, अहिलेदेखि नै यो समय छुट्याउन सक्छौँ। प्रायः जसो बिदा नै छ, बिदा छैन भने पनि हामी बिदा माग्न सक्छौँ। हामी योपालि त्रिशक्ति पार्टी प्यालेसमा गर्नेछौँ। अनि हजुरहरूको प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। यो कन्फरेन्स अत्यन्तै आत्मिक रूपमा सफल भएको होस् भनेर हजुरहरूले आफ्नो व्यक्तिगत प्रार्थनामा याद दिन सक्नुहुन्छ। अनि सँगै फेरि हजुरले यसमा हात बढाउन पनि सक्नुहुन्छ। हामीले माथि बाहिर निस्किने बेलामा चाहिँ एउटा सानो बाकस राखेका छौँ पिलरमाथि, अनि त्यहाँ छेउ चाहिँ कन्फरेन्सको निम्ति यो भेटी उठाइन्छ। अब 2 शनिबार मात्र मौका छ, आजको शनिबार र अर्को शनिबार, त्यसपछि त्यहाँ छेउ कन्फरेन्सको भेटी फेरि उठाइने छैन। अर्को पालि नहुन्जेलसम्म अवसर छ। हजुरहरूले परमेश्वरले हजुरहरूको हृदयमा राखिदिनु भए अनुसार त्यहाँ छेउ यो चाहिँ कन्फरेन्सको निम्ति तपाईँहरूले कहाँ खर्च गर्नुपर्ने हो गर्नुहोस् भनेर केही राखिदिन सक्नुहुन्छ। अनि पास्टर बुवाले भन्नुभएको जस्तो अलिकति धेरै भयो भने चाहिँ पास्टर रूपकलाई, पास्टर सुभाषलाई, अरू लिडरहरूलाई भेटेर दिन सक्नुहुन्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा हजुरहरूको उपस्थिति। भनेपछि हेर्नुहोस् त, हामी 3वटा कुराद्वारा चाहिँ यो कन्फरेन्सलाई आत्मिक रूपमा सहायता पुर्याउन सक्छौँ। एउटा चाहिँ प्रार्थनाद्वारा, दोस्रो चाहिँ हामी त्यो बाकसमा केही राखिदिएर सहयोग गर्न सक्छौँ, अनि तेस्रो चाहिँ आफै उपस्थिति भएर अनि हामी एकअर्कालाई उत्साह दिन सक्छौँ। त्यसपछि यो हप्ताको ग्रेटर मिसन फिल्डको रूपमा या चाहिँ नेपालभरि ग्रेटर ग्रेसहरू छन्, त्यहाँ चाहिँ पास्टर अगुवाहरूले सेवकाई गरिराख्नु भएको छ, सुसमाचार प्रचार भइरहेको छ। अनि यो हप्ता चाहिँ ग्रेटर ग्रेस चर्च सुर्खेत, जहाँ चाहिँ हाम्रो पास्टर इसाक पन्त र खिमा पन्त हुनुहुन्छ, अनि सँगै पास्टर मार्शल र ममता पनि हुनुहुन्छ होइन, दुवैजना बसिराख्नु भएको छ। मार्शल यता बसिराख्नु भएको छ, ममता यता बसिराख्नु भएको छ। अनि परमेश्वरले उहाँहरूलाई चाँडै नै एउटा सन्तान दिँदै हुनुहुन्छ। हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। अनि उहाँहरूले प्रार्थनाको विषय राख्नुभएको छ, विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि सुसमाचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्। उहाँहरूले दुईवटा चर्च हेर्नुहुन्छ, त्यहाँ चाहिँ दुईवटा चर्चहरू छ हाम्रो। अनि मण्डलीमा परमेश्वरले नयाँ आत्मा दिनुभएको होस्, अनि पास्टर मार्शलको घर परिवारले विश्वास गर्न सक्नुभएको होस् र उहाँको श्रीमतीको स्वास्थ्यको लागि मण्डलीमा भइरहेको सम्पूर्ण सेवकाईको लागि प्रार्थना गरिदिनु होला। र त्यसपछि पल्टाउनु भयो भने हाम्रो कन्फरेन्सको पुरै तालिका यसमा छ, हजुरहरूले यसलाई पढ्न र यसै अनुसार योजना बनाउन सहभागी हुन सक्नुहुन्छ। ओके, पास्टर बुवा आउनुभन्दा अगाडि छोटो एउटा उत्साह स्वरूप भजन सङ्ग्रह 119 को 7बाट म तपाईँलाई केही बताउन चाहन्छु। भजन सङ्ग्रह 119 को 7, यहाँ छेउ यस्तो लेखिएको छ, जब म तपाईँका धर्ममय न्यायहरू सिकाउँला। अब यो न्याय भन्ने शब्दले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ। परमेश्वरको वचनले चाहिँ हामीलाई ठम्याउने सामर्थ्य दिँदछ, के परमेश्वरबाटको हो र के परमेश्वरबाटको होइन भनेर चाहिँ छुट्याउने सामर्थ्य दिँदछ। के अन्धकारको राज्य हो र के चाहिँ प्रिय पुत्र येशू ख्रीष्टको राज्यको हो, होइन, के क्रुसबाट हो, के अनुग्रहबाट हो र के चाहिँ रूढिवादबाट हो, के चाहिँ नियमवाद, के चाहिँ संसारबाट हो भनेर यो चाहिँ न्याय होइन। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो कुराहरू ठम्याउन सक्ने सामर्थ्य दिँदछ। अनि यसले भन्दछ जब म तपाईँका, यो वचन चाहिँ उहाँको हो, हेर्नुहोस् त, त्यही भएर हामी यसलाई परमेश्वरको वचन भन्दछौँ। यो चाहिँ उहाँको वचन हो, उहाँले तपाईँ र हाम्रो निम्ति लेख्न लाउनु भएको, ताकि हामी उहाँलाई चिन्न सकौँ, ताकि हामी ख्रीष्टमा भएको मुक्तिलाई, उहाँको क्रुसलाई, अनुग्रहलाई बुझ्न सकौँ। अनि जब म तपाईँका धर्ममय न्यायहरू सिकौँला, अद्भुत तरिकाले हामीले सबभन्दा यो मानव भएर हामी यस संसारमा छौँ, परमेश्वरले हामीलाई वाह हामीलाई यो जीवन दिनुभयो, यो चाहिँ उत्कृष्ट कुरा हो कि जब हामीले परमेश्वरको वचनबाट सिक्छौँ भनेर। केही सुन्दर कुरा, केही विशेष कुरा, केही महत्त्वपूर्ण कुरा यदि हामी सिक्न चाहन्छौँ भने त्यो चाहिँ परमेश्वरको वचन हो। यदि उत्कृष्ट कुरा म केही सिक्न चाहन्छु भने त्यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले हामीलाई जे कुरा सिकाउन सक्छ त्यो अरू कसैले पनि सिकाउन सक्दैन। यहाँ चाहिँ ठुला ठुला विश्वविद्यालयले पनि हामीलाई परमेश्वरको वचनले सिकाउन सक्ने कुराहरू कसैले पनि सिकाउन सक्दैन। यसले हामीलाई मुक्तिको विषयमा, पाप क्षमाको विषयमा, हाम्रो प्रिय प्रभु येशू ख्रीष्टको विषयमा बताउँदछ। अनि यो पदले भन्दछ, जब म तपाईँका धर्ममय न्यायहरू सिकौँला। अनि कसरी सिक्ने? 33 पदमा छ, ए भजन सङ्ग्रहको 119 को 33 पदमा, हे परमप्रभु तपाईँका नियमहरूको मार्ग मलाई सिकाउनुहोस्। परमेश्वरले सिकाउनुहुन्छ होइन, हामी उहाँलाई प्रभु म उपलब्ध छु अनि मलाई सिकाउनुहोस्, अनि अन्तसम्म म त्यो पालना गर्नेछु। सबभन्दा अद्भुत तरिका परमेश्वरको वचनलाई सिक्ने अद्भुत तरिका भनेको परमेश्वरको वचनलाई पालना गरेर पनि हो। अनि सँगै फेरि 7 पदको अन्तमा हामी हेर्छौँ भने, जब म तपाईँका धर्ममय न्यायहरू सिकाउँला तब म मेरो हृदयको सिधापनमा तपाईँको प्रशंसा गर्नेछु। यो चाहिँ अद्भुत कुरा हो, प्रशंसा गर्नेछु। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ भने हामीले प्रशंसा गरिरहेका हुन्छौँ। जब हामी परमेश्वरको वचनलाई पढिरहेका हुन्छौँ भने हामीले परमेश्वरको प्रशंसा गरिरहेका हुन्छौँ। जब हामीले प्रचार गरिएको वचनलाई सुनिरहेका हुन्छौँ, जब हामी वचनको सेवकाईको मातहतमा आफैलाई राखिरहेका हुन्छौँ भने हामीले परमेश्वरको आराधना गरिरहेका हुन्छौँ र उहाँको प्रशंसा गरिरहेका हुन्छौँ। अनि यो अवसर चाहिँ तपाईँ र हामीसँग छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो पास्टर बुवालाई हामी सबैले जोरदार ताली बजाएर वचनको निम्ति स्वागत गर्न सक्छौँ।
जय मसीह। साँच्चै नै परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचनलाई लिएर हिँड्नु चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। एक हिसाबले भने यो चाहिँ हाम्रो लागि चाहिँ औषधि पनि हो, होइन? हामीले कहिलेकाहीँ औषधि खान्छौँ नि, त्यही खालको कुरा पनि हो परमेश्वरको वचन। तर हामीले कहिलेकाहीँ यसलाई, यसको बहुमूल्यतालाई, यसको सर्वश्रेष्ठतालाई, यसको चाहिँ महत्त्वपूर्ण कुरालाई बुझ्यौँ भने होइन, हामी धेरै, मैले के भन्छु भने बाइबल गएर के अरे बाइबल चाहिँ च्यात्यो भन्छन् बच्चाहरूले, होइन? अनि किन च्यात्छ भने चर्चबाट फ्रीमा दिया हुन्छ, अनि लगेको हुन्छ, अनि बच्चाले खेल्छ, अनि छोराले ध्यान च्यात्दाखेरि आहा राम्रो राम्रो कस्तो राम्रो च्यात्यो भनेर खुसी पनि लाग्छ, होइन? हामीले कहिलेकाहीँ खुसी हुन्छौँ। तर अनि मैले भन्छु तपाईँको छोराले बाइबल किन च्यात्दैन भने यसलाई 5000, यो चाहिँ अहिले 800 रुपियाँ पर्छ, 8000 रुपियाँ तिरेर लानुहोस्, च्यात्दै च्यात्दैन। छुन लाग्यो भने ए पख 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 पख, च्यात्न लाग्यो भने पख पख भनेर हामी भनिहाल्छौँ, होइन? यसको महत्त्व छ कि यसलाई 10,000मा किन्दाखेरि पनि सकिन्छ, केही फरक छैन। किन हो?
त्यस कारण म चाहिँ बाइबल किन्दा चाहिँ कन्जुस्याइ गर्दिनँ, अलिक बढी पैसा हाल्छु। 500 छ भने 100 रुपियाँ थपेर दिने, त्यो 100 रुपियाँले फेरि अरू मान्छेलाई बाइबल छाप्नलाई पुगोस् भनेर है। मेरो सोच चाहिँ त्यो गर्छु म प्रायः जसो बाइबल किन्दा। प्रभुलाई धन्यवाद। परमेश्वरको वचन हुन्छ। परमेश्वरको वचनले हामीलाई के बताउँछ, हामी अलिकति कुरा हेरौँ है। त्यही बाइबलको 66वटा पुस्तकमा त एउटा पहिलो यूहन्ना 5 अध्यायमा पल्टाउनुहोस् मसँग 1 पददेखि। यो पहिलो यूहन्नाको पुस्तक चाहिँ यूहन्नाले चाहिँ प्रायः यो विश्वासीहरूको लागि, हुन त पुरा बाइबल विश्वासीहरूको लागि, अविश्वासीले यसलाई बुझ्दै बुझ्दैन, उनीहरूलाई थाहा नै हुँदैन बाइबल के हो, परमेश्वरको वचन के हो। उनीहरूलाई बाइबल भन्छ, परमेश्वरको वचन पनि भन्दैन। यो चाहिँ सबै परमेश्वरले विश्वासीहरूलाई येशू ख्रीष्टले के गर्नुभयो भन्दा उसको पापको ज्याला तिरेर उसलाई छुटकारा दिनुभएको कुरा जानोस्। मलाई परमेश्वरले मेरो पाप क्षमा गर्नुभएको छ, मलाई पाप क्षमा गरेर परमेश्वरको परिवारमा राख्नु भएको छ भन्ने कुरा जानोस् भन्नुको लागि चाहिँ घरिघरि बाइबलले चाहिँ बाइबल पढ्ने बानी बसाल्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ त्यसपछि चाहिँ एकदमै महत्त्वपूर्ण कुरामा हुन्छ कि तपाईँ परमेश्वरलाई तपाईँ महिमा दिने कुरामा तपाईँ जान्नुहुन्छ। उहाँ परमेश्वर तपाईँले मेरो जीवनमा गर्नुभएको यो महान कार्यलाई हामी यो कुरा बुझ्छौँ। तर परमेश्वरको वचनलाई पढ्ने कुरातिर भएन भनेदेखि चाहिँ अनि यो चाहिँ भन्दा हामी सांसारिक कुराहरू, शारीरिक कुराहरू, शैतानिक कुराहरूतिर धेरै मन जान्छ। त्यसले गर्दा बाइबल पढ्नु आवश्यक छ विश्वासी। मलाई परमेश्वरले मेरो जीवनमा के गर्नु, यहाँ हेर्नुहोस् है, यहाँ एक पद, हरेक जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ। सुन्नुहोस्, यसलाई ध्यान दिएर सुन्नुहोस्। के गर्नुपर्ने भने के पनि गर्नु पर्दैन विश्वासी हुनलाई, होइन। हामीले कुरा जान्ने हो भने यो संसारमा जन्मिने मानिसहरू, मैले जहिले पनि एउटा कुरा भन्छु, पापी जन्मिन्छ सबैजना। हरेक मान्छे यस पृथ्वीमा जन्मिन्छ, बच्चा जन्मिन्छ, रुन्छ, किनभने मलाई उसमा स्वार्थ छ, मलाई लुगा लगाइदियो, चिसो भयो, उसले भन्न पो नसकेको, उसले आवाज पो, उसले बोली पो जानेको छैन, रुनु त जानेछ, रुने आवाज निकाल्छ, रुन्छ, अनिखेरि मलाई भोक लाग्यो भनेर स्वार्थ छ, पापी जन्मिन्छ। यसले हामी देख्न सक्छौँ कि यस संसारमा जन्मिने मानिसहरू कोही पनि धर्मी जन्मिँदैन, पापी जन्मिन्छ। पापी मानिस चाहिँ परमेश्वरसँग रहन सक्दैन। त्यस कारणले येशूलाई विश्वास गर्नु भनेको एउटै कुरा तपाईँ र मैले जान्नु कुरा हो कि परमेश्वरको परिवारमा परमेश्वरसित सम्बन्ध स्थापित हुनु हो। अनि यहाँ बाइबलले के भनेको कुरालाई तपाईँले हेर्नुहोस् है, हरेक जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो। अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ। वाह, यहाँ हेर्नुहोस् त, पहिलो कुरो त जसले ऊ परमेश्वरलाई उसले विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मिएको हुन्छ। मतलब विश्वास गर्नु भनेको के हो भन्दा मानिलिनु हो। येशू ख्रिस्टले के गर्नु हो, मेरो जीवनमा येशू ख्रिस्टले के गर्नु हो। धेरै मानिसहरूले आशिषित परमेश्वरले कुनै कुराको लागि मैले प्रार्थना गरेँ, मलाई त्यो दिनुभयो, ओ परमेश्वर धन्यवाद धन्यवाद भन्छ, होइन? र परमेश्वरले मेरो जीवनमा गरिदिनु भएको महान कार्यको लागि चाहिँ कहिले पनि धन्यवाद, अनन्त जीवनको लागि हामीले कहिले पनि धन्यवाद चढाएका छैन मान्छे। त्यस कारण बाइबलले भन्छ कि तिमी अन्धकारमा थियौ, तिमी दुष्टतामा थियौ, तिमी मरेका थियौ र येशू ख्रिस्टले त्यस अवस्थामा तिमीलाई बचाउनु भयो। अब तिमी अहिले स्वर्गको नागरिक भएका छौ, परमेश्वरको परिवारको सदस्यको भएका छौ, महसुस गर, परमेश्वरलाई धन्यवाद छ। अनि यहाँ प्रेम गर्छ होइन, जसले चाहिँ सुन्नुहोस् है, हरेक येशू नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्छ, परमेश्वरबाट जन्मेको हो, हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ धन्यवाद दिन्छ, जसले मलाई अनन्त जीवन दियो। मैले होइन, मेरो कारणले होइन, हामी कसैले पनि आफ्नो कारणले हामी परमेश्वरको परिवारमा नयाँ गरी जन्मेका छैनौँ। हामी कोही पनि उहाँको कारणले, उहाँले क्रुसमा तपाईँको र मेरो साटो मरेर तपाईँ र मलाई छुटकारा दिनुभएको छ। त्यसलाई मानिलिएका छौँ। के मानिलिएका छौँ? म पापी हुँ प्रभु, मेरो लागि तपाईँ मर्नुभएको कुरालाई म स्वीकार्छु। तपाईँले मलाई मरेर छुटकारा गर्नुभएको कुरालाई स्वीकार्छु। जब म त्यो स्वीकार्छु, तपाईँले त्यो गराइ होइन, त्यो स्वीकार्छु, त्यतिखेर म के गर्छु? नयाँ गरी जन्मिन्छु। अनि त्यहाँ चाहिँ म चाहिँ परमेश्वरलाई प्रेम गर्छु। वा परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँको कारणले आज म यो पृथ्वीमा म नयाँ गरी जन्मेको छु।
अनि त्यसपछि म के गर्छु भने उहाँलाई प्रेम गर्छु होइन, प्रेम गर्छ उहाँबाट जन्मेको छ होइन, अनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छैन त्यसलाई पनि प्रेम गर्छ। अर्को के छ, एउटा कुरा त परमेश्वरलाई धन्यवाद चढाउँछ, प्रेम गर्छ। दोस्रो कुरा परमेश्वरबाट जन्मेको अर्कोलाई पनि प्रेम गर्छ। वाह, मेरो भाइ, मेरो भाइ, मेरो दिदी, मेरो प्रेम गर्छ ती मानिसहरूलाई। त्यस कारणले गर्दाखेरि परमेश्वरले त अझ के गर्नुभयो भने संसारलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 हेर्नुभयो भने देखिन्छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँको एकमात्र जन्माइएको पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। याद गर्नुहोस्, यी परमेश्वरको प्रेमलाई हामी विचार गरौँ, परमेश्वरको अनुग्रहलाई हामी विचार गरौँ, परमेश्वरको कामलाई विचार गरौँ। उसले कसलाई प्रेम गर्छ? परमेश्वरबाट जन्मेकोलाई नै प्रेम गर्छ। सुन्नुहोस् है, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञाहरू पालन गर्छौँ तब यसैबाट हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ भन्ने थाहा पाउँछौँ। किनभने हामी उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो। अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैन, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ। आमेन। मैले भन्न खोजेको कुरा चाहिँ हो, परमेश्वरबाट जन्मेको मान्छे विजयी भएको छ। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ कि म जित्न सकौँ भनेर। अलरेडी बाइबलले के भन्छ, जुन दिन तिमीले येशू ख्रीष्टलाई विजय, येशू ख्रीष्टलाई विश्वास गरेका छौ, जुन दिन येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरेका छौ, मात्रै स्वीकार गरेका छौ, त्यही दिन तपाईँ म विजयी बन्नेछौँ। विजयी, जित्नु, हामीले जितेका छौँ। हाम्रो तर्फबाट क्रुसमा येशू ख्रीष्टले सम्पूर्ण कुरा सम्पन्न गरिसक्नुभयो। त्यो विजय येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। हेर्नुहोस् है, यहाँ के भन्छ होइन, जसले प्राप्त हो, तर हाम्रो विश्वास यही नै हो के अरे गर्छ। अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को छ? विश्वासी बाहेक संसारलाई जितेको कसले छ? यूहन्ना 2 अध्यायको 16 र 17 पदमा चाहिँ 15 देखि 17 पदसम्म चाहिँ, पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पदसम्म चाहिँ त्यहाँ चाहिँ यूहन्नाले के भन्छ भने संसार, शरीर र शैतान, यी तीनवटा कुराहरूले चाहिँ जहिले पनि विश्वासी जीवनमा विजय प्राप्त गरेको कुरालाई चाहिँ भुल्नको लागि शैतानले जहिले पनि हामीलाई समस्या उत्पन्न गर्छ। यहाँ चाहिँ संसारलाई प्रेम नगर, याद गर्नुहोस् होइन, संसारमाथि तिमीहरूले विजय प्राप्त गरेका छौ, तिमीहरू जितेका छौ। पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 5 सम्म तिमीले जय पाएका छौ। तर यहाँ येशूले भन्छ, के अरे यूहन्नाले यहाँ चाहिँ सबै संसारका मान्छेहरूलाई भन्छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा मतलब याद गर्नुहोस्, तपाईँले बुझ्नु, अघि मैले परमेश्वरको प्रेमको बारेमा बताएँ, जसले परमेश्वरले येशू ख्रीष्टलाई मलाई मेरो पापको ज्याला तिर्न पठाउनु भएको कुरालाई विश्वास गर्छ, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई विश्वास गर्छ, त्यो मान्छेले जय प्राप्त गर्छ, विजय प्राप्त गर्दछ, त्यो जितेको छ, त्यसको पाप क्षमा भएको छ, त्यो परमेश्वरको परिवारमा जन्मेको छ। अनि यहाँ चाहिँ त्यही भएर चाहिँ विश्वासीहरूलाई के भन्छ भने संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई। यो संसार भनेको के हो होइन? यहाँ परमेश्वरले शैतानलाई यस संसारमा फ्याँकिदिनु भएको, अनि शैतानले सायद यो संसारलाई पनि चलाउने किसिमको कुरा गर्छ। तर तपाईँ चाहिँ यो संसारका मानिसहरू होइन। फिलिप्पी 3:20 के भन्छ? हाम्रो नागरिकता स्वर्गमा छ, तिमीहरू संसारबाट अलग पारिएका मानिस। अनि दोस्रो कोरिन्थी 5:17 के भन्छ? तिमीहरू चाहिँ नयाँ सृष्टि हो, तिमीहरू नयाँ हो, तिम्रो नागरिकता स्वर्गमा छ, तिम्रो पाप क्षमा भएको छ। त्यस कारणले संसारलाई र संसारमा भएका कुरालाई प्रेम नगर। यी संसारमा भएका कुराहरूलाई कुराको मोहले गर्दा कहिलेकाहीँ हामीलाई परमेश्वरबाट अलग पार्छ। हामी विजय भएको मान्छे पनि हारेको जस्तो महसुस गराइदिन्छ। मैले जहिले पनि एउटा उदाहरण भन्ने गर्छु, चुनाव जितेको मान्छेले घरमा बसेर गरेर बस्दैन। यो संसारमा कुनै पनि एउटा चुनाव जित्यो भने के गर्छ? आउनुहोस्, विजय जुलुस मनाउनुहोस् भन्छ होइन? त्यस कारण हामी त्यो जितेको मानिसहरू, त्यस कारण यी संसारका कुराहरू सुन्नुहोस् है, हामी त्यो के अरे पहिलो यूहन्ना 2 अध्यायमा जाउँ त, 15 देखि 17 सम्म।
अलि चलाउन जान्ने मान्छेले चलाउँदा सिक्ने बेला होइन यो क्या। त्यस कारणले हामी विजयी मान्छे हो। मैले तपाईँलाई भन्न खोजेको कुरा, हामी विजयी मान्छे, जय पाएको मान्छे, हाम्रो पाप क्षमा भएको छ, परमेश्वरले हामीलाई जित्नु भएको छ, के अरे हामी जितेका छौँ। त्यस कारणले अझै होइन, म तपाईँको अगाडि पनि हेर्छु, त्यो तपाईँले पनि देख्नुहुन्छ भनेर मैले त्यसलाई संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै, सुन्नुहोस् है, संसारलाई प्रेम नगर न त संसारमा भएका कुराहरूलाई। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारका थोकहरू, संसारका वस्तुहरू, यो संसारमा भएका सिस्टमलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा छैन। पिताको प्रेम त तपाईँहरू मलाई गर्नुहुन्छ, हामी विश्वासीहरूलाई प्रेम गर्छौँ होइन। यसलाई हेर्नुहोस् है, किनकि संसारमा भएका सबै कुरा, शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवनको सेखी चाहिँ पिताबाट आएको होइन। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, मानिसहरूले आफूलाई सर्वश्रेष्ठ देखाउनको लागि लुगाले लगानी, संसारमा भएका लुगाहरूदेखि लिएर थुप्रै कुराले आफूले फरक देखाउन कोसिस गर्छौँ। त्यतिखेर हामीले होइन, परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। हाम्रो पाप उहाँले लिनुभएको छ क्रुसमा। दोस्रो कोरिन्थी 5:21 पदले के भन्छ? हाम्रो पाप उहाँले लिनुभएको छ र उहाँको धार्मिकता हामीलाई त्यो वस्त्र छ। हामीसँग धार्मिकताको वस्त्र परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले हामीले आफ्नो यो सांसारिक जीवनमा जब यहाँ छँदाखेरि परमेश्वरले दिनुभएको त्यो पोसाक, हाम्रो पापलाई क्षमा गरेर दिनुभएको छुटकारा, हाम्रो पापलाई बिर्सिएर हामीलाई दिनुभएको त्यो विजयको पोसाकले चाहिँ मानिसहरूले प्रस्तुत हुनु, प्रेमले प्रस्तुत हुनु मानिसहरू कहाँ। हिजो हामी सुसमाचार प्रचार गर्न जाँदै थियौँ होइन, म एक्लै जाँदै थिएँ, अनिखेर तिनजना केटाहरू आए। सुन्नुहोस् है, तिनजना केटाहरू जब आए, तिनजना केटाहरू आए अनि मलाई ट्र्याक्स दिँदै थिए, मलाई ट्र्याक्स दिँदै थिए तिनजना। अचम्म लाग्यो। उनीहरूले भने यो पढ्नुहोस् भनेर दिए। मैले भने यो त तिमीले पढ्नु खाँचो छ बाबु, किनभने मलाई त मैले त पढेको छु, मलाई त थाहा छ, तर तिमीले पढ्नु खाँचो छ। होइन, तपाईँ पढ्नुहोस् न, यो जो परमेश्वरको बारेमा उसले भन्दै थियो, याद गर्नु। जसले कि मैले पछि सुन्दै थिएँ, जो मान्छेले हाम्रो मान्छेले उसलाई ट्र्याक दिनु, उसले मलाई प्रचार गर्दै थियो क्या। अनि मैले उसलाई समाएर प्रभु येशूको बारेमा चाहिँ अझै बढी उसलाई बुझाइदिएँ। अनि त्यो ट्र्याक्स उसले फ्याँकेन, तर त्यो ट्र्याक्सले मलाई प्रचार गर्न खोज्दै थियो। मैले चाहिँ उसलाई येशू ख्रिस्टको बारेमा बताएँ। मैले भन्न खोजेको कुरा के छ भने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सबै मानिस बाँचोस् भन्ने चाहनुहुन्छ, कोही पनि नर्क नजाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। उहाँ प्रेमिलो हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा, हरेक जसले संसारलाई प्रेम गर्छ, संसारिक कुराहरूलाई, संसारिक वस्तुहरूलाई प्रेम गर्छ, ऊ परमेश्वरबाट होइन। मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ एउटै कुरालाई ध्यान दियो कि होइन, परमेश्वर हेर्नुहोस् है, हरेक जसले येशू ख्रिस्ट नै परमेश्वर हुने विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हुन्छ। उसँग परमेश्वरको प्रेम छ। उसले संसारलाई प्रेम गर्दैन। संसारका ती आँखाका सेखीहरू, जीवनका सेखीहरू, विभिन्न किसिमले आफूलाई सर्वश्रेष्ठ पठाउने थुप्रै कारणले हामी आफूलाई सर्वश्रेष्ठ बनाउन कोसिस गर्छौँ। तर येशू ख्रिस्टले मलाई के गर्नुभयो? येशू ख्रिस्टको कारणले म कहाँ छु, उहाँले गर्नुभएको कुराले म के हो भन्ने कुरा बिर्सेर आफूलाई सर्वश्रेष्ठ बनाउने कोसिस गर्छौँ। त्यो चाहिँ संसारको नियमहरू। शैतानले कहिलेकाहीँ हामीलाई भित्र पसेर यस्तो खालको कुरा गर्छ। त्यस कारणले जहिले पनि बाइबलले हामीलाई हार्न सिकाउँछ, जित्नु होइन। बाइबलले हार्न सिकाउँछ। येशू ख्रिस्टले क्रुसमा हार्नुभयो होइन, शैतानले ठान्यो हार्नुभयो, मर्नुभयो उहाँ। तर उहाँले थाहा छ तपाईँलाई, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, उहाँले विजयता प्राप्त गर्नुभयो। हो, त्यो हारलाई चाहिँ उहाँले विजयमा परिणत गर्नुभयो र त्यो विजय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आज हामी हरेक क्रिस्चियनहरू, हामी हाम्रो संसारमा हाम्रो गर्नेमा त हामी हारेको, सबभन्दा गरिब, काम नलाग्ने, यिनीहरू त क्रिस्चियनहरू त काम नलाग्ने मान्छे भनेर खुसी हुनुहोस्। किन थाहा छ? परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको रहेछ। परमेश्वरको प्रेम तपाईँ छ, तपाईँ त्यही प्रेम प्रस्तुत गर्नुहोस् अरूलाई। त्यसै संसार र संसारमा भएका थोकहरूलाई होइन प्रिय। हामी संसारमा कहिलेकाहीँको धेरै मान्छेहरूले होइन, म यति पढेको मान्छे, मसँग यो विद्वता छ। कोही कोही क्रिस्चियन पास्टरहरूले पनि मैले डबल डिग्री प्राप्त गरेको छु भनेर होइन, घमण्ड।
मेरो लागि त्यो केही पनि होइन, संसारमा प्राप्त गरेको कुरा। मैले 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 प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि नै मैले BA pass गरेको थिएँ। अनि त्यसखेरि म जागिर खानलाई धेरै कोसिस गरेँ। अनिखेरि मैले कहीँ पनि केही पनि जागिर पाइनँ। सुन्नुहोस् है, तपाईँलाई मैले एउटा भन्नु खोजेको कुरा, मैले त्यसपछि प्रभुलाई विश्वास गरेँ अनि म त्यसपछि मलाई जागिरको मतलब भएन। अनि यसो 2-4 वर्षपछि त 35 वर्ष नागेको छ, सरकारले जागिरै दिँदैन, 35 वर्ष नागेको जागिरै नदिने। अब अहिले त रिटायर हुने भइसक्यो, रिटायर हुनु भइसक्यो नि त जागिर खाने कुरा भएन। अनि त्यो मलाई त्यो सर्टिफिकेट के काम थियो, केही काम लागेन। त्यो मेरो विद्वता केही पनि छैन, तर परमेश्वरको वचन अध्ययन गरेको सर्टिफिकेट नभए पनि भन्दैन मैले यो गरेको छु, वो गरेको छु, तर परमेश्वरको वचन मलाई थाहा छ, म परमेश्वरको वचनमा जिउँछु। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो लागि सबभन्दा मुख्य। त्यस कारणले हामीले आफ्नो त्यो के भन्छ विद्वता, आफ्नो इन्टेलेक्चुअलिटी भन्छ क्या, म यस्तो छु भनेर त्यो कुरालाई बाइबलले भन्दैन। बाइबलले के भन्छ भने तिमी संसारमा भएका थोकहरूलाई प्रेम नगर, संसारलाई प्रेम नगर, त्यसले केही फाइदा छैन, केही पनि फाइदा छैन। मैले त भन्छु संसारमा प्राप्त गरेको सबै चिजहरू स्वर्गमा तिमीले पाउँदैनौ, किनभने स्वर्गमा परमेश्वरले तिमीलाई इनाम दिनुहुन्छ, पुरस्कार दिनुहुन्छ, तिमीलाई परमेश्वरले प्रेम गर्नुभएछ। त्यस कारण मैले तपाईँलाई भन्न खोजेको एउटै कुरालाई विचार गरौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ, हाम्रो पाप क्षमा गर्नुभएको छ, हाम्रा सम्पूर्ण अधर्मबाट छुटकारा दिनुभएको छ, हामीलाई विजयी बनाउनु भएको छ। वाह, यो कुरामा चाहिँ गर्व गरौँ। पावलले त्यही भन्छ, म यही कुरामा गर्व गर्छु। म गर्व गर्छु भने त यो कुरामा, उसले पाएको विद्वतामा उसले गर्व गर्दैन। संसारिक मान्छेहरू धनी किन हुन चाहन्छ थाहा छ तपाईँलाई? धनी किन हुनु? मलाई थाहा छ। सबैले मलाई चिनोस् धनी भनेर, अनि सबैले मसँग आएर नमस्कार गरेर धनी भनेर। होइन, हामी त परमेश्वरको नजरमा गरिब छौँ। परमेश्वरले हामीलाई धनी बनाउनु भएको छ। उहाँ गरिब भएर हामीलाई धनी बनाउनु भएको छ। हामी विजय प्राप्त छौँ, हाम्रो पाप क्षमा भएछ। मैले आज तपाईँहरूसँग भन्नु खोजेको कुरा, त्यस कारणले मैले तपाईँहरूलाई भन्छु, हामी कहिले पनि नष्ट हुँदैनौँ, हामी कहिले पनि परमेश्वरको प्रेमबाट अलग हुँदैनौँ। अब एकचोटि येशू ख्रीष्टलाई हामीले विश्वास गरिसकेका छौँ, अब हामी परमेश्वरको परिवारमा भित्र छौँ, परमेश्वरमा छौँ। अब रमाऊ, वाह, मेरो नाउँ स्वर्गमा लेखिएको छ। रमाउने कुरा होइन। हेत्तेरिका, आज आउनु लागेको, अब गाडी छैन, मोटरसाइकलमा रेनकोट पनि छैन, छाता पनि अब छैन, म कसरी आउँ चर्च भने एउटा त्यो सांसारिक कुरा थियो। खोइ विश्वास गरे भने त मसँग छाता हुन्थ्यो होला, मसँग गाडी हुन्थ्यो होला, म पानीमा नभिजिकन आउँथ्यो होला। ती सोचहरू संसारमा शैतानले ती सोचहरू गरोस् भन्ने चाहन्छ। एउटा हामीले एकचोटि एक ठाउँमा गएका थियौँ, एउटा वृद्ध मानिसले चाहिँ हामीले पानी पर्न लाग्यो, हो केही पनि छैन भनेर भने, अब म असल आइडिया सिकाइदिन्छु भनेर। के आइडिया भने, लुगा खोल्नुहोस्, प्लास्टिकमा बेर्नुहोस् र राख्नु र जानुहोस्, तपाईँ रुजे पनि तपाईँ पल्किनुहुन्न भनेर भन्थ्यो कि उसले। तपाईँ भिज्नुहुन्न र कतिपय समय नुहाएको छैन होला भन्नुहुन्थ्यो। मैले तपाईँलाई भन्नु खोज्ने कुरालाई विचार गर्नुभएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ। हामीलाई यो पानीले कहिलेकाहीँ अब हेर्नुहोस् है, यो मौसमहरू के हुन्छ थाहा छ? बदलिरहन्छ, बदलिँदैन। कहिले घाम लाग्छ, ओहो आज घाम छ चर्च जानु, ठिक्क त कहिले नै हुँदैन। आज पानी परेको छ चर्च जानु, सुन्नु न। अनि भोलि ओहो यो आज न घाम न चर्को न गर्मी, ठिक्क जस्तो छ, यस्तोमा त झन् हिँड्न गाह्रो हुन्छ, कस्तो हुन्छ, बरु घाम भइदियो भने छाता बोकेर हिँडिन्थ्यो। संसारसितको हाम्रो सम्बन्ध चाहिँ यही हो, यही किसिमले हुन्छ। त्यस कारणले हामी संसारमा भएका थोकहरूलाई प्रेम गर्दैनौँ। प्रेम याद गर्नु, परमेश्वरले मलाई के दिनुभएको छ, यो महत्त्वपूर्ण कुरा हो तपाईँको र मेरो जीवनको लागि। परमेश्वरले के दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी विजयी भएका छौँ वा हामी विजयी भएका छौँ। मैले आज तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ क्रिस्चियन जीवन चाहिँ विजयी जीवन, ऊ जितेको छ सबै कुराले। अनिखेरि भोलि जितेको मान्छेलाई भनौँ न, चुनाव हारेको मान्छेलाई, चुनाव जितेको मान्छेलाई कुनै मान्छेले आएर तिमीले हार्या भनेर भन्ने पत्याउनु, मसँग 2 रुपियाँ बगलीमा खर्च नहुने बित्तिकै ओहो म त हारेको मान्छे, सानो ज्वरो आउने बित्तिकै म त हारेको मान्छे भनेर हाम्रो मनस्थिति चाहिँ के गर्छ, परमेश्वर नि हुनुहुन्न कि क्या हो भनेर शैतानले यो कुरा गर्नतिर लान्छ। तपाईँ विजयी मान्छे, तपाईँ हारेको होइन। म त भन्छु संसारको सबभन्दा धनी मानिस अहिले एलन मस्क भनेर भन्छन् होइन, त्योभन्दा पनि धनी मानिस म हुँ। हामी प्रत्येकले भनौँ न, म धनी मानिस हुँ, म विजयी मानिस हुँ, म जितेको छु। यी कुराहरूलाई पो हामीले क्रिस्चियन जीवनमा भन्नुपर्ने कुरा हो। हामी के गर्छौँ? हारेको जीवन जिउँछौँ। अनि आफूलाई एकदमै कस्तो बनाउँछौँ, एउटा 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 कसैले मन नपर्ने मानिस बनाउँछौँ। अनि म भइदिए पनि हुन्थ्यो नि त यस्तो भएर भन्ने तर्कहरू, सांसारिक तर्कहरू त्यतातिर नजाउँ। मैले तपाईँलाई भने हेर्नुहोस् है, किनभने हामी विजय भएका छौँ भने पहिलो नम्बर कुरा उहाँले सित्तैमा दिनुभएको अनुग्रहको कारणले हामी विजय भएको। तपाईँको कारणले होइन, मेरो कारणले होइन, कसैको कारणले, चर्चको कारणले होइन। हामी सित्तैमा अनुग्रहको कारणले, मतलब परमेश्वरको कारणले, परमेश्वरको प्रेमको कारणले हामी सित्तैमा धर्मी भएका छौँ होइन। उहाँले सित्तैमा दिनुभएको अनुग्रहको कारणले हामी विजयी भएका छौँ। एफिसी 2:4, 5 र 8 पदलाई हेऱ्यो भने त्यहाँ सित्तैमा भन्ने शब्दहरू पाउँछौँ। हेर्नुहोस् है, यसलाई हेर्नु, तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ, यसलाई अलिकति विचार गर्नुहोस् होइन, आफ्नो महान प्रेमको कारणले जसद्वारा हामीलाई प्रेम गर्नुभयो, उहाँको महान प्रेमले हामीलाई प्रेम गर्नुभयो र हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो र अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। वाह, अनुग्रहले भनेको के हो? तिमीले केही पनि गरेनौ, उहाँले गर्नुभएको कारणले तिमी र मैले मुक्ति पाएको छौँ। 8 पदलाई हामी जाउँ, 8 पद जाउँ। किनकि तिमीहरू विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो। दान भने मतलब उपहार लिँदाखेरि हामीले पैसा दिनुपर्छ, पुरस्कार लिँदासम्म पर्ला, उपहार लिँदा चाहिँ पुरस्कार दिनु पर्दैन। पुरस्कार लिँदा चाहिँ पैसा दिने होइन, पुरस्कार लिन कम्पिटिसन गर्नुपर्छ होला, तर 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 दान लिनको लागि चाहिँ, उपहार लिनको लागि चाहिँ हामीले केही पनि काम गर्नु पर्दैन। उहाँले गर्नुभयो, उहाँको कारणले। त्यस कारणले के छौँ हामी? हामी विजयी छौँ होइन। उहाँले हाम्रो सबै पाप क्षमा गर्नुभयो। प्रेरित 10:43, एफिसी 1:7 के भन्छ भने उहाँले हाम्रो सबै पाप क्षमा गर्नुभयो र हामीलाई विजयी बनाउनु। हामी पापमा थियौँ, हाम्रो पाप क्षमा गर्नुभयो र विजय बनाउनु भयो। हामी कलस्सी 2:13 र 14 पदलाई हेरौँ त। यहाँ हामी कलस्सी 2:13 र 14 पदलाई उहाँले अन्धकारबाट हामीलाई ज्योतिको राज्यमा लानुभयो भनेर यहाँ लेखेको छ। हेर्नुहोस् है, अनि तिमीहरू आफ्ना पाप र शरीरको बेखतनाको अवस्थामा मरेको हुँदा, पापको कारणले मरेको हुँदा उहाँले तिमीहरूको सबै अपराध क्षमा गरेर तिमीहरूलाई उहाँसितै जीवित पार्नुभयो र हाम्रो नाममा लेखिएको धर्मविधि रूपी त्यो लेख मेटाइदिनु भयो जुन चाहिँ हाम्रो विरोधमा थियो र त्यसलाई क्रुसमा किला ठोकेर त्यसको बिचमा हटाइदिनु। के भन्दाखेरि तपाईँको र मेरो कुरा भएको छ। सपोज उदाहरणको लागि एउटा पसलमा उधारो खाएको यहाँ लेखेको थियो त्यो पानामा, त्यो पसलेले चाहिँ मलाई त्यो पानामा मेरो उधारो यहाँ लेखेको थियो होइन। अब प्रमाण के थियो भने तिमीले यो डेटमा यति यति उधारो खाएका छौ भनेर लेखेको थियो। तपाईँको र मेरो पाप पनि यसै गरी लेखिएको थियो। तपाईँको नाउँमा लेखेको पापहरू यहाँ थियो, र उहाँले क्रुसमा किला ठोकेर यसलाई च्यातिदिनु भयो। अब सिद्धो फ्याँकिदिनु, सिद्धो, तिम्रो पाप क्षमा भयो, तिम्रो उधारो तिरियो। त्यस कारणले हामी विजयी छौँ। उहाँले क्रुसमा तपाईँको र मेरो पापलाई तिरेर छुटकारा दिनुभयो र उहाँले विजय दिनुभएको कारणले अब हामी के छौँ? अब हामी विजयी छौँ। सुन्नुहोस् है, अर्को कुरालाई हामी हेर्नेछौँ, तेस्रो कुरालाई म हेर्नेछु। जस्तै कि हामीले त्यही कुरालाई हेऱ्यौँ हामीले होइन। अनि त्यसपछि तेस्रो कुरा चाहिँ उहाँले हामीलाई धर्मी ठहराउनु पनि भयो। सुन्नुहोस् है, याद गर्नुहोस्, पहिलो कुरो हामीले के हेऱ्यौँ, हामी किन विजयी छौँ भन्दाखेरि उहाँले सित्तैमा गर्नुभएको कार्यको कारणले, अनुग्रहको कारणले हामी विजयी छौँ भने दोस्रोमा उहाँले हामीलाई धर्मी ठहराउनु भयो, के अरे उहाँले हाम्रो सबै पाप क्षमा गर्नुभयो। तेस्रोमा उहाँले हामीलाई धर्मी ठहराउनु भयो। सुन्नुहोस् है, हाम्रो पाप क्षमा गरिसकेपछि हाम्रो यो सबै हाम्रो नाउँमा लेखेको उधारो सबै च्यातेर फ्याँकेपछि अब धार्मिकता, मैले अघि धार्मिकताको वस्त्र भनेको थिएँ, हाम्रो पापको वस्त्र चाहिँ उहाँले आफूमा लाएर क्रुसमा मर्नुभयो र उहाँको धार्मिकताको वस्त्र चाहिँ हामीलाई दिनुभयो।
अब हामीलाई धर्मी ठहराउनको लागि उहाँले गर्नुभएको यो कार्यलाई बुझ्नु आवश्यक छ। दोस्रो कोरिन्थी 5:21 के भन्छ भने पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप बनाउनु भयो। पापै उहाँले जान्नु हुँदैन, उहाँले येशू ख्रीष्टले पापै गर्नु भएन, उहाँ कन्याबाट जन्मिनु भयो, उहाँले पाप गर्नु भएन। यो संसारमा तपाईँले येशू ख्रीष्टले पाप गर्नुभयो भनेर कहीँ पनि पाउनुहुन्न। त्यसै कारण त येशू ख्रीष्टलाई संसारको ज्योति भनेर हाजिर जवाफमा तपाईँलाई सोध्यो भने को संसारको ज्योति को हुनुहुन्छ भन्दा येशू ख्रीष्ट हो। उहाँले पापै गर्नु भएन। त्यस कारणले त्यही कारणले के भन्छ, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नेहरूलाई हाम्रो निम्ति पाप तुल्याउनु भयो। मतलब बुझ्नुभयो, हाम्रो पाप उहाँले लिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। त्यस कारणले हामी विजयी छौँ, उहाँको कारणले हामी विजयी छौँ। सुन्नुहोस् है, तीन चारवटा कुरा तपाईँले बुझेको म चाहन्छु आज। पहिलो कुरो, उहाँले सित्तैमा दिनुभएको अनुग्रहले हामी विजयी छौँ। दोस्रो कुरो, हाम्रो पाप क्षमा भएको कारणले। तेस्रो कुरो, उहाँले हामीलाई धर्मी ठहराउनु भयो। उहाँले ठहराउनु भयो। परमेश्वरको दृष्टिमा अब हामी धर्मी भएका छौँ। परमेश्वरको दृष्टिमा अब हाम्रो घर नागरिकता स्वर्गमा छ। अब हामी धर्मी भएका छौँ, हाम्रो पाप क्षमा भएको छ। र हामी हेऱ्यौँ भनेदेखि चौथो कुरा चाहिँ उहाँले पवित्र आत्मा पठाएर पक्का गर्नुभयो। अब यो कुराको पक्का गर्ने काम चाहिँ, यो कुराको पक्का गर्ने काम चाहिँ पवित्र आत्मा पठाएर, पवित्र आत्माको छाप लगाएर। एफिसी 1 अध्यायको 13 र 14 पदले के भन्छ भने पवित्र आत्माको छाप मार्नुभयो, अब हामीलाई अब पक्का गर्नुभयो। अब हामी विजयी भएको कुरालाई निश्चित रूपमा चाहिँ परमेश्वरको आत्माले अब हामीलाई सहायता गर्नुहुन्छ कि तिमी विजयी छौ। त्यस कारणले हामी संसार होइन, शैतान होइन, र संसार शैतान र शरीर होइन, हामी परमेश्वरमा भरोसा गर्छौँ। हेर त, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि, वा यही अनुग्रहको सुसमाचार सुनेपछि, तिमीले जुन दिन प्रचार गरेको अनुग्रहको सुसमाचार सुनेपछि भरोसा गर्यो, त्यसलाई भरोसा गर्यो मतलब स्वीकार गर्यो, यस म पापी हुँ प्रभु, मेरो पापको लागि मर्नुभएको त्यो सुसमाचारलाई विश्वास गरेपछि भरोसा गर्यो र उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारे। जुन दिन विश्वास गर्छौँ त्यही दिन पवित्र आत्माले हामीमा छाप मार्नुहुन्छ। अब हामी विजयी बनेका छौँ भन्ने प्रमाण अब पवित्र आत्माको छाप हामीमा मारिएको छ। हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्यस कारणले हामी विजयी छौँ। मैले तपाईँलाई भन्न खोजेको कुरा, त्यस कारणले हामी जितेका छौँ, त्यस कारणले हामी जय पाउँछौँ, त्यस कारणले हामी हारेको जीवन जिउँदैनौँ। क्रिस्चियनहरू जहिले पनि विजयी जीवन जिउँछौँ। अनि पावलले रोमी 8 अध्यायको 1 पदमा के भन्छ भने ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। किन थाहा छ? उनीहरूको सबै त्यो धर्मविधिका लेखहरू येशू ख्रीष्टले च्यातिदिनु भयो क्रुसमा, र अब उसलाई दण्डको आज्ञा छैन। अब उसलाई कुनै पनि दण्डको आज्ञा छैन। ऊ विजयी मानिस हो, उसले हारेको छैन, उसले जितेको छ, ऊ विजयी मानिस हो। र हामी 37 त्यसै गरी 1 अध्यायमा यसकारण ख्रीष्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन। वाह। अनि हामी 37, 38, 39लाई हेर्छौँ त। 8को 37, 38, 39, 37, 35देखि नै हो। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्छ? के सङ्कष्टले, क्लेशले, सतावटले, अनिकालले, नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? हेर्नुहोस् है, कसले हामीलाई ख्रीष्टको प्रेमबाट, त्यो ख्रीष्टले हामीलाई दिनुभएको विजयी जीवनबाट असफल कसले बनाउँछ? पावलले त्यही कुरा भन्छ, कसले बनाउँछ? हेर्नुहोस् है, त्यहाँ भनेछ सङ्कष्टले। कहिलेकाहीँ हामीलाई सङ्कष्ट गर्छ है, त्यो सङ्कष्टले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गराउन प्रश्न गर्दछ। वा क्लेशले, सतावटले, अनिकालले, नाङ्गो अवस्थाले, खतराले, तरवारले, जस्तो लेखेको छ, तपाईँको निम्ति हामी दिनभरि मारिन्छौँ, संसारमा हामी काटिने भेडा जस्तै गनेका छौँ। काटिने भेडा के गर्छ? काटिने भेडाले कहिले पनि भन्छ, अहिले यो मलाई तपाईँलाई जहाँसम्म लाग्छ पशुहरूलाई काट्दाखेरि अर्को पशुले त्यसलाई त्यो यसो यसो टाउको हल्लायो भन्छन्, के भन्छन्, त्यो बिचरा त्यसले थाहा नै छैन, काट्नु लाग्यो कि माया गरे कि त्यो तरवारले के गर्छ थाहा नै छैन। उसले त काटिसकेपछि उसको शरीरले थाहा पाउँछ, मतलब उसलाई केही पनि थाहा छैन। तिमीहरू त्यस्तै छौ, काटिन लागेको भेडा जस्तै छौ, तिमी विजयी मानिस छौ। गाला चड्कायो भने है होइन होइन, तिमी विजयी मानिस छौ, गाला थापिदियो, काटिन लागेको भेडा जस्तै। मलाई प्रार्थना गर्ने मान्छे अचम्म लाग्छ। हेर्नुहोस् त, घुँडा टेकेर नम्र भएर त्यो एउटा काटिनलाई ठाउँमा शरण पर्ने हो। हामी विश्वासीहरू अब शरण पर्ने हो कसको? परमेश्वरको, येशू ख्रीष्टको। हामी विजयी भएका छौँ, त्यस कारण हामी शरण पर्न सक्छौँ, होइन? त्यसपछि तर यी सबै कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। आमेन। जितेको मान्छेभन्दा नि बढी मेरो लाई हेरौँ। त्यस कारणले हामी संसार, शैतान र शरीरसँग यो पाएको विजयलाई नदाजौँ। संसारका कुराहरूले हामीलाई कुनै पनि कुराले फसाउन नसकोस्। म विजयी मानिस हो, म जितेको मानिस हो, तिमीहरू विजेताहरूभन्दा बढी छौ, किनकि मलाई पुरा निश्चय भएको छ। पावलले भन्दैछ मलाई पुरा निश्चय भएको छ, न त मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताले, न अधिकारले, न अहिलेका कुराले, न पछि आउने कुराले, न उचाइले, न गहिराइले, कुनै पनि सृष्टिले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्ने छैन, कुनै पनि कुराले। एकजना मानिसको मैले साँचो टेस्टिमोनी पढेको थिएँ। एकजना विश्वासी, जवान विश्वासी, भर्खरको विश्वासी, 16 वर्षको विश्वासी, उनले येशू ख्रीष्टलाई विश्वास गरे। त्यसपछि उनको जीवनमा के भयो थाहा छ? ब्लड क्यान्सर भयो। त्यसपछि उनको लागि धेरै मानिसहरूले प्रार्थना गरे। अनि अन्तिम अवस्थामा उनी 19 वर्षको उमेरमा थिए। अनि पाटन हस्पिटलमा भर्ना गरिएको थियो। उनको चाहिँ अन्तिम अवस्था हुँदै थियो। अनि आउने मान्छेहरू उनलाई देखेर रुँदै थिए। उनलाई देखेर रुँदै, तिमी 19 वर्षमा तिमी मर्ने भयो भनेर रुँदै थिए। उनले के भन्दै थाहा छ? नरुनुहोस् मलाई। उनले भन्दै थिए, साँचो कुरा भन्दैछु, मलाई हेरेर नरुनुहोस्। किन थाहा छ? म त यहाँ मेरो यो क्यान्सर निको भएन भने पनि मलाई थाहा छ मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु, म स्वर्गमा जान्छु, म परमेश्वरकोमा जान्छु, मलाई देखेर नरुनुहोस्। यो साँचो कथा भन्दैछु म। त्यस कारणले हामी स्वर्गको नागरिक, परमेश्वरको परिवारको सदस्य, विजयी मानिस। पैसा कमी भयो भने नरुनुहोस्, रोग लाग्यो भने नरुनुहोस्, कुनै कुराले भन्छ परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चङ्गाई दिनुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ, परमेश्वरले सबै कुरा गर्नुहुन्छ। परमेश्वरसँग सामर्थ्य छ। तपाईँ विजयी भएको कुराको घोषणा गर्नुहोस् मानिसहरू। ए रोग, मलाई तैँले जित्ने छैनस्, ए बिमार, तैँले जित्ने छैन, म विजयी मानिस छु। त्यस कारण तपाईँले आफूमा चाहिँ त्यो विजयताको जय पाएको घोषणा गर्नु महत्त्वपूर्ण कुरा छ। र आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यही कुरा हो कि हामी संसारबाट जन्मेका, संसारबाट अलग भएर परमेश्वरबाट जन्मेका परमेश्वरका सन्तानहरू हौँ। हामी विजयी मानिसहरू हौँ। त्यस कारण विजयी मानिस विजयी तरिकाले हामी हिँडौँ। हामीलाई यो संसारमा शैतान, शरीर र संसार, यी तिनटै कुराले हामीलाई यसले मिठो लाउन खोज्छ, मिठो खान खोज्छ। एकजना प्रचारकले भन्छ यसले यो शरीर बदमास हो, मिठो लाउन खोज्छ, सबभन्दा राम्रो लाउन खोज्छ, राम्रो खान खोज्छ, यसलाई त लाउनु पर्छ भनेर भन्दै थियो एउटा प्रचारकले। यसलाई त ठिक गर्नुपर्छ आफूले आफूलाई। है नखोज राम्रो लाउनु, है नखोज, यो मुखलाई हिर्काउनुहोस्, खाना नखोज। एउटा अहिलेको मन्त्री, एउटा मन्त्रीले इन्टरभ्यू गर्दा मलाई त जे खानेकुरा चाहियो, पेट भर्ने चाहियो, खाने चाहियो, मलाई त्यो अरू कुरा चाहिँदैन भन्थ्यो कि। त्यस्तै हामी विजयी मानिस हौँ, हामी मन्त्री होइनौँ, त्योभन्दा माथिका जय पाएका मानिस हौँ। हाम्रो लागि परमेश्वरले जे दिनुभएको छ ठिकै छ, यो शरीरलाई ढाक्नलाई जे खाना दिनुभएको छ त्यो ठिक छ, त्यसबाट हामी जय पाएको जीवनले अरू मानिसहरूलाई परमेश्वरको प्रेम प्रकट गरौँ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ, ल उठेर। ठिक हो, ठिक ठिक।
खुसी खुसी म विजय भएका मानिसहरू, विजय पाएका मानिसहरू खुसी खुसी म। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना,
कसले?
प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मरि उठे मेरा येशू, मेरो लागि मरि उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आमेन। साँच्चै नै तपाईँले एकले अर्कालाई भन्न सक्नुहुन्छ कि म विजयी मानिस हुँ भनेर भन्नुहोस् न, भन्नुहोस् एकले अर्कालाई। हजुर,
लाल।
हजुर, हाम्रो बिचमा चाहिँ लाल किरण राईजी हुनुहुन्छ। उहाँ खोटाङबाट हुनुहुन्छ अनि उहाँ टिचर हुनुहुन्छ, टिचर हुनुहुन्छ। उहाँ पनि प्रभुलाई ग्रहण गर्ने। ए, हजुर, दुईजना है। उहाँहरू दुईजनाले चाहिँ बाउ छोरा हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रभु यीशुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा आज स्वीकार गर्न चाहनुहुन्छ। आमेन। यो खुसीको कुरा हो। हजुर, उहाँले चाहिँ तपाईँहरू आफ्नै कारणले प्रभुलाई जुन अहिले मैले भने नि त्यही अनुसार बुझेको कारणले होइन,
हजुर, हामीले आफूले बुझेका
आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ। बाबु पनि अहिले एउटा दुईजनाले एउटै माइकबाट होइन, मैले जे भन्छु त्यही कुरा भन्नुहोस् होइन, र त्यही कुरा दोहोऱ्याउँ, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू,
प्रभु येशू,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
म पापी मानिस हुँ।
म पापी मानिस हुँ।
मलाई लिनुहोस्।
मलाई लिनुहोस्।
मेरो पापको लागि
मेरो पापको लागि तपाईँ
तपाईँ कलवरी क्रुसमा
कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो,
मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो।
तेस्रो दिनमा बौरी उठ्नुभयो।
म विश्वास गर्छु।
म विश्वास गर्छु।
मलाई लिनुहोस्।
मलाई लिनुहोस्।
आफ्नो सन्तान बनाउनुहोस्।
आफ्नो सन्तान बनाउनुहोस्।
येशूको नाममा।
येशूको नाममा।
आमेन।
आमेन।
हुन्छ, म विशेष उहाँहरूको लागि विशेष प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। यो समयको लागि म प्रार्थना गर्छु तपाईँको दास दुई छोरालाई, पापी छोरालाई दुवैलाई लिनुहोस् प्रभु। र अबको जीवन तपाईँको महिमाको लागि, तपाईँको पछि जाने कुरामा आशिषित बनाउनुहोस्। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा सहायता गर्नुहोस्, आशिष दिनुहोस् र तपाईँको नाउँको घोषणा गर्ने असल सेवक बनाउनुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ। हामी प्रभुको सेवामा चाहिँ एउटा कुरा तपाईँहरूको अगाडि एउटा खण्डलाई पढ्छु। पहिलो कोरिन्थी 11 अध्याय। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र लियो खाओ, यो मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। हेर्नुहोस् है, यो रोटी र कचौरा हाम्रो बिचमा यहाँ यो रोटी हो, तर यसलाई हामी के सम्झना गर्छौँ? येशू ख्रीष्टको शरीर। येशू ख्रीष्टको शरीर आजभन्दा 2000 वर्ष अगाडि भाँचिएको शरीरको सम्झना गर्ने, सम्झना गर्ने। येशू ख्रीष्टको शरीर होइन यहाँ। कतिले चाहिँ यसलाई चाहिँ उल्टो किसिमले त्यो चाहिँ के अरे के के भनेर विभिन्न किसिमका कुराहरू गर्छौँ, तर त्यो केही पनि होइन। यो शुद्ध रोटी हो, येशू ख्रीष्टको शरीरको रूपमा सम्झना गर्छौँ। र येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठेको कुरालाई सम्झना गर्ने कुरालाई लिन्छ। त्यसै गरी हाम्रो बिचमा यो एकदमै दाखको रस हो, यसलाई चाहिँ येशू ख्रीष्टको रगतको रूपमा सम्झना गर्छौँ। र हामी यसरी चाहिँ यो दुईटा कुराहरू लिन्छौँ। र येशू ख्रीष्टले त्यही भन्नु, अक्सर तिमीहरूले गर्छौ भने चाहिँ तिमीहरूले के गर्छौ? तिमीहरूले येशू ख्रीष्टको सुसमाचार प्रचार गर्छौ। येशू ख्रीष्ट मलाई मेरो लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरा अरू मानिसहरूलाई बताउँछ। त्यस कारणले हामीले प्रभु सम्झना गर्ने कुराहरू, त्यस कारणले हरेक समय हामी यही सम्झना गर्छौँ कि येशू ख्रीष्टले मेरो लागि, मेरो कारणले नै, येशू ख्रीष्टको कारणले मेरो पाप क्षमा भयो। आउनुहोस्, म प्रार्थना गर्नेछु। प्रभु, हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ तपाईँको शरीरको लागि र तपाईँले बगाउनु भएको रगतको लागि। प्रभु, हामी सम्झना गर्दै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् र प्रभुबाट तपाईँको महिमा भएको होस्, तपाईँको नाउँ घोषणा गर्नलाई हामीलाई चलाउनुहोस्, हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै आशिष र अनुग्रह, प्रेम र अभिषेकले हामीलाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। र जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेको छ, विश्वास गरेको छ, त्यो मानिस प्रभु भोजको सेवामा सहभागी हुन सक्नेछ। त्यस कारणले आज हामी यताबाट सुरु गर्नेछौँ, यताबाट हजुर हजुर योबाट यसरी सुरु गर्दैन।
हालेलुया, स्तुति महिमा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। Hallelujah, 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 hallelujah. क्रुसको बलिदान क्रुसको बलिदान पापलाई हटाई शुद्ध गराई पापीलाई बचाउनु।
कहिले आएको?
पापलाई हटाई शुद्ध गराई पापीलाई बचाउनु। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया,
ठिक छ अहिले तपाईँलाई? सबै ठिक छ? अहिले पछि प्रार्थना गर्नुपर्छ तपाईँको लागि।
हालेलुया। उहाँको पुनरुत्थानमा विजयी आउनुभयो। उहाँको पुनरुत्थानमा विजयी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी येशू ख्रीष्टको शरीर हाम्रो लागि भाँचिएको छ, येशू ख्रीष्टको रगत हाम्रो लागि बगाएको छ। हामी यसलाई एकसाथ लिनेछौँ। हामी प्रार्थना गरेछौँ र यो प्रार्थनापछि यहाँ पास्टरहरू यहाँ बस्नुहुनेछ अनि बिरामीहरू तपाईँहरूको लागि प्रार्थना गर्नु पर्यो, प्रार्थनाको लागि आउनुहुनेछ। आमेन। आउनुहोस् प्रार्थना। प्रभु, हामी धन्यवाद चढाउँछौँ, तपाईँले दिनुभएको प्रभुको सेवाको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद। तपाईँले भन्नुभएको कुरालाई हामीले स्वीकार गरेका छौँ, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् र हामी प्रार्थना गर्छौँ। आजको सङ्गतिमा दिनुभएको सबै कुराको लागि धन्यवाद। अब तपाईँको महिमाको लागि हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँ आउन सक्नुहुनेछ।